हामीहरूको युनिट 3 है त, Unit 3, production and cost analysis. Okay, production and cost analysis भन्ने च्याप्टर हामी स्टार्ट गर्दैछौँ युनिट 3 इकोनोमिक्सको है। हाम्रो युनिट 1, 2 र 5 भइसकेको छ र हामीहरू चाहिँ अब युनिट 3 स्टार्ट गर्दैछौँ, युनिट 3 स्टार्ट गर्दैछौँ। ल, अब हामीलाई थाहा छ, हामी चाहिँ इकोनोमिक्स र स्ट्याटको चाहिँ हामीहरू स्लाइड सो गर्दैनौँ, हामी सबै लेखेरै गर्छौँ भन्ने छ हामीहरूको है। ल, लेख्नुहोस्, A production function is defined as the functional अथवा technical or mathematical relationship between the physical inputs of a firm users like के हुन सक्ला, labor or capital, and the output it produces. In simple word, it explain means production function है त। Production function explain how much output a business can produce from a given amount of inputs such as labor and capital. मैले दुईवटा शब्दलाई अलिकति बढी युज गरिरहेको छु है, लेबर एन्ड क्यापिटल। अरू पनि हुनसक्छ, तर हामीहरूको मेन फोकस, प्रोडक्सनको मेन फोकस भनेको के हो त? लेबर एन्ड क्यापिटल भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिक बढी फोकस, यही मात्रै हो कि जस्तो पनि लाग्ला, होइन, अरू धेरै छ, तर हाम्रो मेन सेन्टर अफ अट्र्याक्सन भनेको चाहिँ यो लेबर र क्यापिटल हो। यसमै बसेर चाहिँ हामीहरूले चाहिँ न्युमेरिकल पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो लेबर एन्ड क्यापिटललाई चाहिँ बढी फोकस गरिरहेको छु है त। र यो कन्सेप्ट बुझ्नु चाहिँ एकदमै जरुरी छ। कन्सेप्टलाई चाहिँ हामीले स्किप गर्नै सक्दैनौँ, कन्सेप्ट नबुझेसम्म अगाडि बढ्नै सक्दैनौँ। ल, it also show the maximum possible output that can be produced efficiently from those input, from input. Okay, production depend on many factor, okay, such as labor, land, capital, organization, अरू के, टेक्नोलोजी, अरू के धेरै छ नि है, raw material, efficiency, etc है त। इटिसी मात्रै लेखेँ मैले, यति मात्रै लेखेँ, अरू पनि हुनसक्छ। So we can say the production function is के भन्न सक्छौँ त? Q is the function of L, K, O, N dot dot गरेँ है त, वेयर Q बराबर आउटपुट एन्ड अदर आइटम, जस्तै यहाँभित्रको है त, अदर आइटम भनेको यो other items represent different input used in the production, used in the production. थप्नुहोस्, since studying all those input together is difficult होइन। र हामी एज अ इकोनोमिस्ट स्टुडेन्ट भइसकेपछि चाहिँ हामीले त ग्राफमा देखाउनु पर्ने हुन्छ, ग्राफमा देखाउनु पर्ने होला है। भोलिको दिनमा लेबर र हामीहरूको चाहिँ क्यापिटलको होला अथवा अरू चिज देखाउने, कसरी देखाउने? दुईवटा चिजभन्दा बढी त देखाउनै मिल्दैन भनेपछि ग्राफ बनाउनु पर्ने हुन्छ भोलिको दिनमा भने दुईवटा चिज बढीमा हामीले दुईवटा चिजको चाहिँ रिलेसन सो गर्न सक्छौँ। त्यसैले चाहिँ studying all this input together is difficult, गर्न नसकिने त होइन, तर एकदमै डिफिकल्ट हुन्छ। र एज ए इकोनोमिस्ट है त, ओके, इकोनोमिस्टहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो यसमा चाहिँ यो फ्याक्टर अफ हामीहरूको चाहिँ प्रोडक्सनमा चाहिँ सबैभन्दा बढी रोल, इनपुटको रोल कसको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ लेबरको देखियो, एउटा चाहिँ क्यापिटलको देखियो। त्यसैले अरूलाई चाहिँ अदर थिङ रिमेन कन्सटेन्ट राखेर चाहिँ हामीहरूले चाहिँ दुइटालाई मात्रै हेर्छौँ, सो that हामीलाई दुइटाको रिलेसन मात्रै सो गर्नुपर्ने छ। त्यसै इकोनोमिस्टहरूले के गरे भन्दाखेरि चाहिँ इकोनोमिस्ट सिम्प्लिफाई है त, हाम्रो लागि सजिलो बनाइदिए, simplify the analysis by taking only two main inputs, labor, capital K. So the production function is commonly written as Q बराबर फङ्सन अफ L K भन्न सक्छौँ है त। अब यो कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ this simplified भनौँ है त, this simplified form help us to understand production more easily. Okay, अब यसलाई पनि हामीले on the basis of time, on the basis of time, on the basis of time यसलाई पनि हामीले दुई भागमा बाँड्न सक्छौँ है त। प्रोडक्सनलाई पनि दुई भागमा बाँड्न सक्छौँ, प्रोडक्सन फङ्सनलाई चाहिँ दुई भागमा बाँड्न सक्छौँ। कसलाई त? On the basis of time कसलाई त? प्रोडक्सन फङ्सनलाई है। प्रोडक्सन फङ्सनलाई चाहिँ दुई भागमा बाँड्न सकिन्छ। एउटा short run production function, short run production function, अर्को छ हामीहरूको long run production function है। यही फङ्सन त हाम्रो के हो, हामीलाई थाहा भइसकेको, सबैलाई थाहा भइसक्यो प्रोडक्सन फङ्सन भनेको त के हो भनेर। प्रोडक्सन फङ्सन भनेको त हाम्रो यही हो नि त होइन। प्रोडक्सन फङ्सन भनेको त यति हो। यो प्रोडक्सन फङ्सनलाई पनि दुई भागमा बाँड्न सकिन्छ अरे के, टाइमको आधारमा दुई भागमा बाँड्न सकिन्छ। भनिसकेपछि त के रहेछ त, एउटा सर्ट रन प्रोडक्सन फङ्सन, अर्को long run production function. Short run production function र long run production function. Okay, short run production फङ्सनको म थोरै यहाँ नुमेरिकल भर्जन राखिदिन्छु, त्यसपछि एक्सप्लेन गरौँला। क्यू बराबर के हुन्छ त, फङ्सन अफ एउटालाई मैले के गरेँ, फिक्स गरेँ भनेपछि के हुन्छ त, सर्ट रन प्रोडक्सन फङ्सन भयो। र यसमा चाहिँ कसैलाई पनि फिक्स गरेन भनेपछि चाहिँ के हुन्छ त, मेरो लङ रन प्रोडक्सन फङ्सन। जुन क्वेसनले दिएको जस्तो छ त्यो त लङ रन प्रोडक्सन फङ्सन त के हो। तर डिभिजन गर्ने भनेपछि चाहिँ सर्ट रन प्रोडक्सन फङ्सन एउटालाई मैले के गरेँ, कन्सटेन्ट बनाइदिएँ, एउटालाई फिक्स राखिदिएँ, कुनै एउटालाई मैले फिक्स राखिदिएँ भनेपछि चाहिँ त्यो के हुन्छ त, सर्ट रन प्रोडक्सन फङ्सन हुन्छ। र लङ रन प्रोडक्सन फङ्सनमा चाहिँ Q equal to function of KL भनेर भने र कुनै पनि फिक्स छैन, दुइटै के छ, भेराइबल राख्न सकिन्छ भनेपछि त्यसलाई मैले चाहिँ लङ रन प्रोडक्सन फङ्सन भन्छु है त। त्यसलाई के भन्छु त, लङ रन प्रोडक्सन फङ्सन भन्छु। ओके, म अलिकति अगाडि जान्छु है त यसमा। अब यो बुझिसक्नु भएको छ, त्यसैले चाहिँ म अब एक नम्बर लाग्छु सर्ट रन प्रोडक्सन फङ्सन। अब यसलाई थोरै हामी पढ्नुपर्ने हुन्छ, किनभने चाहिँ सबै अब इकोनोमिक्स भनेको 50-50 हो होइन। 50 मार्क्सको न्युमेरिकल, 50 मार्क्सको थ्योरी भनेपछि दुइटालाई इक्वल के गर्नु पर्यो त, इक्वल मिहिनेत गर्नु पर्यो नि। सर्ट रन प्रोडक्सन फङ्सनलाई म एक्सप्लेन गर्दैछु है। In the short run a firm cannot change all the factor of production है त, factor of production, some input remain fixed, remain fixed such as के हुन सक्ला, मेसिनरी हुन सक्ला, प्लान्ट हुन सक्ला, बिल्डिङ हुन सक्ला। हेर्नुहोस् त, प्रतिचोटि चाहिँ अर्गनाइजेसनले के गर्न सक्छ, नयाँ नयाँ मसिनहरू हालिराख्न सक्छ त। जस्तै यो वर्षको मसिन हाम्रो कति थियो भन्दाखेरि 5वटा थियो भने चाहिँ अर्को वर्ष पनि 5वटा हुने चान्स त छ नि होइन। त्यो सधैँ एभ्री टाइम थपिराख्न सक्छ भन्ने छैन। कहिलेकाहीँ यस्ता आइटमहरू के हुन सक्छन्, पहिला जति थियो अहिले पनि त्यति नै हुनसक्छ। जस्तै मसिन, प्लान्ट, बिल्डिङहरू एभ्री इयर थप्न नसक्छ, नथप्न पनि सक्छ। त्यसैले के भयो भन्दाखेरि चाहिँ तिनीहरू फिक्स भए। While some item, some input remain variable, remain variable के हुन सक्ला त, such as labour, raw material, यो त चेन्ज भइरहन्छ नि होइन, इजिली चेन्ज हुनसक्छ नि। त्यसैले म के भन्छु भन्दाखेरि चाहिँ, त्यसैले म के भन्छु त, देयरफोर एकदम इम्पोर्टेन्ट छ है, थ्योरीमा पनि एकदम इम्पोर्टेन्ट छ यो कुरा, त्यसैले लेखाउनु लागेको। Therefore the short run production function is written as Q is the function of L. Labour त चेन्ज भइरहेको छ, तर हामीहरूको क्यापिटल चाहिँ चेन्ज भएको छ, चेन्ज भएको छैन, फिक्स छ। के भने त यहाँ मैले के लेखेँ, here L is the variable input and K dash so fixed capital. अब यस्तो कुरालाई काहीँ काहीँ हाम्रो फिक्स छ, काहीँ भेराइबल छ, यो कुरालाई चाहिँ इकोनोमिक्समा केले रिप्रेजेन्ट गर्छ, केले रिप्रेजेन्ट गर्छ? कुनै भेराइबल छ, कुनै फिक्स छ भने चाहिँ केले रिप्रेजेन्ट गर्छ? यो पढेर आइसकेका छौँ। This types of कुनै आइटम फिक्स छ, कुनै आइटम भेराइबल छ, कस्तो नेचर सो गर्छ? This types of production function is explained by law of variable proportion है त। कसले एक्सप्लेन गर्दो रहेछ, ल पछि पनि आउँछ यो लास्ट टपिक हाम्रो लर्निङ कर्भ पढ्दाखेरि पनि पढ्नुपर्छ, ठिक छ। Law of variable proportion, okay, यति याद गर्ने, यति याद गर्नै पर्छ। Short run production function, in the short run a firm cannot change all the factor of production, some input remain fixed such as machinery, plant, building, While some input remain variable such as labor, raw material, होइन? Therefore, short run production function is written as Q equal to function of F comma K dash भनेको K fix छ। Here L is variable input and K dash is fixed capital. Therefore, this type of production function is explained by law of variable proportion. ट्याक्कै याद गर्ने है त। ल, अझ अलिकति चेन्ज गरेर लेख्न सक्नुहुन्छ, नोट्स बनाउन सक्नुहुन्छ नि, बेटर। अब म जान्छु, तिमीले गर न, तिम्रो आफ्नो कम्पनीमा चाहिँ लेबरहरूलाई फिक्स राखेर भेराइबल गर्न सकिन्छ, तर जेनरल प्र्याक्टिसमा चाहिँ लेबरहरू चाहिँ भेराइबल हुन्छ, क्यापिटल चाहिँ गर्न सकियो नि, किन नगर्न सकिने त के छ र। अर्को छ long run production function. Normally के हुन्छ, नर्मली जुन चिज भेराइबल हुन्छ त्यो चिजलाई भेराइबल राखेको छ, जुन चिज कन्सटेन्ट हुन्छ जुन त्यसलाई कन्सटेन्ट राखेको छु मैले। गर्न त सक्यो भने जे पनि गर्न सक्यो नि, होइन? Labour long run production function, long run production function, long run production function, okay, long run production function है त। अब म लङ रन प्रोडक्सन फङ्सन यो अब थपिसक्नु भएको छ, मैले भन्न त म कुरा गरेको छु त्यसको आधारमा है त। अब जस्तै इन the short run भने जस्तै गरेर in the long run the firm get enough time to change all factor of production है। That means के हो त? Both labor and capital are variable, are variable. So it is written as Q बराबर फङ्सन अफ के एल। दुइटै के छ? भेराइबल छ, दुइटै चेन्ज गर्न पायो। अघि तिमीले भने जस्तै गरेर अहिले लेबर फिक्स थिएन, अहिले लेबर पनि के भयो त? भेराइबल, के अरे क्यापिटल पनि के भयो त? भेराइबल, क्यापिटल पनि चेन्ज गर्न पायो। Okay, here L and K are both variable input, variable input. These types of production function is explained by law of return to scale है त। अन्त अलि अगाडि यसको बारेमा डिटेलली कुरा गरौँला हामीहरू। Law of return to scale, law of return to scale भनेको के हो त? जुन हिसाबले तपाईँले चाहिँ आफू इनपुट बढाउनुहुन्छ त्यही हिसाबले चाहिँ तपाईँको आउटपुट के हुन्छ त? बढ्छ। भनेपछि त्यसलाई भन्छौँ हामीहरूले law of return to scale. यसको बारेमा एकदम डिटेलली हामीले अगाडिको क्लासहरूमा एकदम डिटेलली कुरा गर्नुपर्ने हुन्छ र नुमेरिकल्ली पनि यो त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यसैले चाहिँ यति चाहिँ वर्डहरू थपाइराख्नु होला, ल अफ भेराइबल प्रोपोर्सन र law of return to scale भनेर थपाइराख्नु होला है त। Law of return to scale. अब हुन त हामीले अलिकति समय लिएको थिएँ, त्यसैले च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 5 चाहिँ तपाईँले मजाले बुझिसक्नु भएको छ। अब च्याप्टर 3मा चाहिँ अलिकति समय दिनुपर्ने स्थिति छ। अहिलेसम्म च्याप्टर 1, 2 र 5 राम्रोसँग पढ्नु भएको छैन भने चाहिँ पढ्नु होला, एकदम मजाले चाहिँ त्यो चाहिँ क्लियर गरेर आउनु होला, किनभने च्याप्टर 3मा पनि त्यत्तिकै समय दिनुपर्ने हुन्छ, च्याप्टर 4मा पनि त्यत्तिकै समय दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ अगाडिको कुराहरू पढेको कुरा क्लियर गरिसक्नुहोस् है, क्लियर गरिराख्नुहोस्, नत्र एकदमै गाह्रो हुन्छ पछि। ओके, मैले यहाँ शब्दहरू तपाईँहरूलाई दुईवटा शब्दको बारेमा दुईवटा कुरा भनेको छु, ल अफ भेराइबल प्रोपोर्सन र law of return to scale भनेर चाहिँ सम्झिराख्नु होला। ओके, अब यसको के जस्तै हामीले चाहिँ टाइमको आधारमा चाहिँ हामीहरूले टाइम बाइङको आधारमा चाहिँ हामीहरूले चाहिँ on the basis of time production फङ्सनलाई चाहिँ हामीले दुई भागमा बाँड्यौँ, सर्ट रन प्रोडक्सन फङ्सन र लङ रन प्रोडक्सन फङ्सन। अब यसको केही बेनिफिटहरू पनि छ म्यानेजरियल डिसिजन मेकिङमा प्रोडक्सन फङ्सनको। त्यो टपिकको बारेमा पनि हाम्रो क्वेसनहरू आइरहन्छ। Uses of production function in managerial decision making है त। Decision making as a decision making, managerial decision making है। एज अ हाम्रो म्यानेजरियल इकोनोमिक्स भएकोले गर्दाखेरि चाहिँ सबै कुरा एज अ म्यानेजरलाई केमा काम लाग्छ भन्ने पनि हामीलाई थाहा पाइराख्नुपर्छ। Uses of production function in managerial decision making, uses of production function in managerial decision making. Okay, ल पहिलो कुरा गर्छु मैले, पहिलो कुरा गर्छु, it helps a firm to find the least cost combination of inputs. हेर्नुहोस् त, अहिले हामीले चाहिँ बेसिकली कुरा गरेको चाहिँ ल्यान्ड र क्यापिटलको हो। अब कुन कम्बिनेसनमा ल्यान्ड र सरी कुन कम्बिनेसनमा हामीहरूको चाहिँ लेबर र क्यापिटलको कम्बिनेसन कुन कम्बिनेसनमा राख्यो भने चाहिँ हाम्रो कस्ट चाहिँ मिनिमम आउँछ, त्यो कुराको जानकारी चाहिँ हामीले कसले दिन्छ भन्दाखेरि चाहिँ प्रोडक्सन फङ्सनले दिन्छ। अथवा कुनै दुईवटा भेराइबल इनपुटको चाहिँ कम्बिनेसन हामीले मिलाउन सक्यौँ भनेपछि चाहिँ कस्ट चाहिँ हाम्रो मिनिमम हुन्छ, कस्ट चाहिँ लिस्ट कस्ट आउन सक्छ भन्ने कुराको जानकारी चाहिँ हामीलाई प्रोडक्सन फङ्सनले दिन्छ। के रहेछ त? It helps the firm to find the least cost combination of input. Least cost combination of input. हाम्रो कस्ट कम्बिनेसन त हामीहरूको लागि इनपुटको आइटमहरू त धेरै छ हामीसँग, ल्यान्ड, लेबर, क्यापिटल होइन, इफिसियन्सीको कुराहरू आउला, त्यस्तै गरेर र मेटेरियल, टेक्नोलोजी, धेरै कुराहरू छ। तर कुन कम्बिनेसनमा चाहिँ हामीहरूले चाहिँ त्यो इनपुट्सलाई लियौँ भनेपछि चाहिँ हाम्रो कस्ट चाहिँ के आउँछ, मिनिमम आउँछ भन्ने कुराको जानकारी चाहिँ हामीलाई चाहिँ यो प्रोडक्सन फङ्सनले दिन्छ, जुन चाहिँ एकदम म्यानेजरलाई चाहिने कुरा, अत्यावश्यक चाहिने कुरा हो। ओके, ल, it helps the firm to find the least cost combination of. Okay, यसमा थोरै अझ थपौँ कुराहरू चाहिँ, यति लेखेर मात्रै नहोला, थोरै अझ थपौँ है त, थोरै कुराहरू मैले थपेँ। A producer can choose, a producer can choose that combination. अहिले फर इक्जाम्पल लेबर र क्यापिटलको कुरा गरौँ। Labour and capital which produce a given output at minimum cost and this help in maximizing profit, होइन त? ओके, एज अ म्यानेजर तपाईँलाई त यही चाहिएको। अर्को कुरा गरौँ। It helps the firm to decide the value of employing an extra variable input such as additional worker भनौँ न है, एडिसनल वर्कर अथवा labour. A manager will continue to employ more if a factor only when the extra revenue earned. कुनै एकजना एडिसनल वर्कर राख्दाखेरि चाहिँ एडिसनल रेभेन्यू हुन्छ कि हुँदैन? हुन्छ भनेपछि राख्नु पऱ्यो मान्छे, हुँदैन भनेपछि एक्स्ट्रा युनिट किन खर्च गरेर राख्ने भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। From that factor earned, from that factor is greater than its cost, होइन? जस्तै एकजना लेबर राख्नुलाई चाहिँ 5 रुपियाँ खर्च भइरहेछ भने चाहिँ त्यसबाट अर्निङ हुने कति हुनु पऱ्यो? 5 भन्दा बढी हुनु पऱ्यो कि 5 भन्दा ठुलो हुनु पऱ्यो, होइन? त्यही कुरा यहाँ मैले लेखेको छु। That is, it helps the firm to decide, it helps the firm to decide the value of employing an extra variable input such as additional worker. For example, additional worker. Manager will continue to employ more if कहिले त, if the factor only when the extra revenue earned from that factor is greater than the cost. Okay, त्यस्तै गरेर थर्डमा जाउँ। लङ रन प्रोडक्सन डिसिजन है त, तिनवटा मात्रै छ, लङ रन तिनवटा मात्रै हो है त। Long run production decision, long run production decision, long run production decision, long run production decision है त। Third, 1 2 3, long run production decision. अब यसमा चाहिँ by studying law of return to scale, a firm can decide whether it should expand the production if increasing all input lead to more than proportional है त, proportionate increase in output and अर्को कुरा मार्केट is sufficient है त। हेर्नुहोस् है के भने मैले, by studying the law of return to scale होइन, यो पोइन्ट मागेको छ, बुझाउँछु तपाईँहरूलाई यो चाहिँ। A firm can decide whether it should expand the production. के हुनु पर्यो त्यसको लागि चाहिँ, त्यो हुनुको लागि चाहिँ त एक्सपान्ड हुनुको लागि के हुनु पर्यो, if increasing all the, हामीले चाहिँ के गरिरहेको छौँ आफ्नो कम प्रोडक्सनमा चाहिँ इनपुट्स के गरिरहेको छ इन्क्रिज गर्दाखेरि चाहिँ lead to more than proportionate increase in the output. जति इनपुट लगाइरहेको छौँ त्योभन्दा बढी के हुनु पर्यो त आउटपुट हुनु पर्यो, र आउटपुट मात्रै भएर त भएन, सामान त मार्केटमा बेच्नुपर्ने हुन्छ, र सँगसँगै मार्केट is sufficient, अर्को सँगसँगै मार्केट is sufficient. त्यस्तो अवस्थामा चाहिँ हामीले के भन्न सक्छौँ, एक्सपान्सन बिकम प्रोफिटेबल। सँगसँगै हो, मैले एरो मात्रै किन दिएको भन्दाखेरि यसपछि यो लाइन आउँछ भनेर। एक्सपान्सन is अथवा expansion become profitable, expansion become profitable. By studying the law of return to the scale, a firm can decide whether it should expand the production. Expand गर्ने कि नगर्ने के को लागि, if increasing all the, जतिलाई हामीले चाहिँ आफ्नो इनपुट के गरिरहेको छौँ इन्क्रिज गरिरहेको छौँ, त्यो अवस्थामा चाहिँ त्यो इनपुट इन्क्रिज गरेको भन्दा पनि आउटपुट चाहिँ त्योभन्दा बढी हुनु पर्यो र मार्केटमा के हुनु पर्यो? सफिसियन्ट डिमान्ड हुनु पर्यो। त्यस्तो अवस्थामा लङ रन प्रोडक्सन डिसिसन हामीले के गर्न सक्छौँ त? रन गर्न सक्छौँ। अब लङ रन प्रोडक्सन डिसिसन भनेको के हो भनेको भोलि होला additional unit of the capital raise गर्ने होला, किनभने चाहिँ सर्ट रनमा त हामीले लेबर चाहिँ एडिसनल युनिट गरिरहेकै हुन्छौँ, तर क्यापिटल भन्ने कुरा गरेका हुँदैनौँ। लङ रनमा चाहिँ हामीले एडिसनल क्यापिटल पनि के गर्छौँ त? एड गर्छौँ, सो that त्यसले चाहिँ के गर्छ त भन्दाखेरि इनपुट इन्क्रिज गर्दाखेरि चाहिँ हामीहरूको आउटपुट त्योभन्दा बढीले इन्क्रिज भइरहेको छ र मार्केट सफिसियन्ट छ भने त्यस्तो अवस्थामा चाहिँ लङ रन प्रोडक्सन डिसिजन हामीले लिन सक्छौँ। म्यानेजरलाई काम लाग्यो। ओके, अब यहाँ लेखौँ, so the production function is a basic but very important concept है त, important concept in economics because it help explaining how input are into output and guide the firm making better production profit decision। यति कुरामा चाहिँ हेल्प गर्छ है त। ओके, अब नेक्स्ट टपिक मात्रै लेखिदिन्छु मैले, सो that मलाई चाहिँ थाहा होस्। अब नेक्स्ट क्लासमा चाहिँ हामीहरूले चाहिँ एउटा सानो मोडल पढ्दैछौँ, Cobb Douglas production function भनेर पढ्दैछौँ, कब डगलस प्रोडक्सन फङ्सन भनेर पढ्दैछौँ। र कब डगलसको म इक्वेसन मात्र लेखिदिन्छु र मैले स्टार्ट गरेको छैन। क्यू बराबर ए इन्टु के को पावर अल्फा एल को पावर बिटा है त। यो कब डगलस इक्वेसन हो, यो भनेको इक्वेसन अफ कब डगलस हो। यसको बारेमा चाहिँ हामीहरूले एकदम डिटेलली के गर्छौँ त भन्दाखेरि चाहिँ यसको चाहिँ कब डगलस प्रोडक्सन फङ्सनको बारेमा पढ्छौँ र यसको चाहिँ मेन भनेको चाहिँ कब डगलसको चाहिँ मेन फिचर्सहरू चाहिँ नेक्स्ट क्लासमा पढ्छौँ। 8वटा फिचर्स छ इक्वेसन, यसको फिचर्सहरू छ, फिचर्सहरू 8वटा फिचर्स छ, मेन फिचर्स छ। यसको बारेमा डिटेल स्टडी गर्छौँ नेक्स्ट क्लासमा है त। नछुटाउनु होला, एकदम इम्पोर्टेन्ट छ कब डगलस भनेको छ। यसकै बेसिसमा न्युमेरिकल पनि गर्नुपर्ने हुन्छ। Douglas production function is a well known empirical production function used in the economics to show the relationship between inputs, especially है त, स्पेसली कसलाई त हामीहरू दुईटा कुरा गर्छौँ। कब डगलसले हेरेको भनेको चाहिँ लेबर र क्यापिटलमा है त, लेबर एन्ड क्यापिटलमा दुईटा कुरामा चाहिँ हेरिएको छ, जुन मैले माथि लेखिसकेको छु। अब इनपुट त प्रोडक्सनको लागि इनपुट धेरै हुनसक्छ, तर हामीले मेजरली फोकस केमा गर्छौँ त? लेबर र क्यापिटलमा फोकस गर्छौँ। इन्टायर हामीहरूको न्युमेरिकल सिरिजमा पनि यो कुरा लागु हुन्छ है। And the output it produce, and the output produced. Okay, यसको ब्याकग्राउन्डमा थोरै अझ धेरै चर्चा गर्छु, जुन तपाईँले थाहा पाउनु जरुरी छ। Background information. The basic idea behind this production function was first given by Swedish है त, स्विडिस इकोनोमिस्ट कुन्ट विक्सेल है त, कुन्ट विक्सेल लेटर। तर डगलस हाम्रो त कब डगलसमा त नाम आएकै छैन फेरि। आइडिया फर्स्टली यो कुरा चाहिँ इम्पेरिकल भनेको चाहिँ थ्योरिटिकल्ली हाम्रो प्रोडक्सन भन्ने कुरा अथवा आउटपुट भन्ने कुरा चाहिँ मेजरली दुईवटा कुरामा डिपेन्ड गर्छ, that is labour र क्यापिटलमा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ फर्स्ट यो कुरा चाहिँ आइडिया राख्ने मान्छे भनेको त स्विडिस इकोनोमिस्ट हुन्, कुन्टले चाहिँ यो आइडिया राखेका थिए। तर उनले चाहिँ धेरै काम चाहिँ गरेनन्। पछि चाहिँ यो कुरामा चाहिँ है, पछि गएर चाहिँ लेटर इन 1928, अहिले कति छ? 2026 होइन, आजभन्दा ठ्याक्कै 98 इयर्स अगाडिको कुरा हो है त। हेर्नुहोस्, 98 इयर अगाडिको कुरा हामी अहिले पढ्दैछौँ र अहिले पनि एप्लाइड छ यो कुरा। सिडब्लु कब, उनी चाहिँ म्याथमेटिसियन थिए, एन्ड पिएच डगलस, उनी चाहिँ के थिए त भन्दाखेरि इकोनोमिस्ट है त। अब यहाँ नामले पनि धेरै फरक पार्छ हेर्नुहोस् है। सिडब्लु कब भन्ने चाहिँ म्याथमेटिसियन थिए, म्याथमेटिसियन थिए उनी चाहिँ। पिएच डगलस भनेको चाहिँ इकोनोमिस्ट थिए। इकोनोमिस्ट र एउटा म्याथमेटिसियन मिलेर चाहिँ बनाएको मोडल हो भनिसकेपछि अभियसली यसमा म्याथमेटिक्स पोर्सनबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिले सरले लेखाउँदै हुनुहुन्छ, थ्योरी मात्रै छ कि जस्तो लाग्न सक्छ, होइन, यो प्योरली के छ भन्दाखेरि चाहिँ यो चाहिँ न्युमेरिकल एस्पेक्ट अथवा म्याथमेटिकल एस्पेक्ट घुसेको छ यसभित्र, र कुरालाई चाहिँ बुझ्नको लागि चाहिँ एकदम ग्राउन्ड लेभलदेखि बुझ्न जरुरी छ। त्यसैले यो कुराहरू लेखाउँदैछु मैले। ल, एकैछिनमा आइहाल्छौँ हामी।
टेस्टेड it statistically है त। स्ट्याटिस्टिकल्ली हेर्नुहोस् है, म्याथको कुरा छ, इकोनोमिक्सको कुरा छ र स्ट्याटको कुरा छ, तिनवटा एकैचोटि आइरहेको छ। जुन तिनटै दुईवटा स्ट्याट र इकोनोमिक्स त हामीले अहिले फर्स्ट सेममै पढ्छौँ भनेपछि कति इम्पोर्टेन्ट रहेछ ब्याकग्राउन्डमा चाहिँ अझ अलिकति कुराहरू थपौँ। They studied, तिनीहरूले चाहिँ यो कुरालाई चाहिँ अध्ययन गर्छन्। स्टडिड कुन मार्केट लिन्छन् त उनीहरूले त अमेरिकन सोसाइटीलाई लिन्छन् है, किन त्यसलाई सबैभन्दा सम्पन्न मोडर्न भनेको चाहिँ अमेरिकन मार्केट भएकोले गर्दाखेरि उनीहरूले चाहिँ अमेरिकन इकोनोमीलाई चाहिँ के भन्छ बेस मानेर फ्रम 1899 to 1992 and found that the output could be explained largely by two main input है त। के के रहेछ इनपुटहरू? इनपुटहरू रहेछ हामीहरूको एउटा के रहेछ त लेबर। त्यो मार्केटलाई स्टडी गरिसकेपछि 1899देखि 1922सम्मको यो मार्केटलाई चाहिँ स्टडी गरिसकेपछि चाहिँ के कुरा पत्ता लाग्छ भन्दाखेरि चाहिँ दुईटा कुरा पत्ता लाग्छ, एउटा लेबरको कुरा पत्ता लाग्छ र अर्को क्यापिटल कुरा पत्ता लाग्छ है त, क्यापिटलको कुरा पत्ता लाग्छ। ओके, दुईटा चाहिँ मेजर फ्याक्टर रहेछ, इनपुटलाई चाहिने दुईटा मेजर फ्याक्टर रहेछ। यो मेजर फ्याक्टर है, मेजर इनपुटको रूपमा लिन सक्छौँ, मेजर इनपुटको रूपमा लिन सक्छौँ। दुईटा चाहिँ मेजर फ्याक्टर हो। अब यो प्रोडक्सन फङ्सनमा हामीहरूले चाहिँ कब डगलसकै कुरालाई बेस मानेर पनि यो पढ्नुभन्दा अगाडि पनि हामीहरूले यो कुरा चाहिँ गरिसकेका छौँ। तर यो कुरा कसरी आयो भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड इन्फर्मेसन भनेको यही कब डगलसकै मोडललाई चाहिँ बेस मानेर हामीले लेखेको हो है त। तर अब यहाँ पढ्दाखेरि चाहिँ सबै कुरा ग्राउन्ड लेभलदेखि जानु पऱ्यो। Because of को त Cobb and Douglas gave the model होइन, it's practical भनौँ न, it's practical and statistical form, economical and statistical form पनि भन्न सक्छौँ, किनभने चाहिँ एउटा म्याथमेटिसियन छन्, एउटा इकोनोमिक्स छन्। It is known as, यो मोडललाई के पनि भन्न सक्छौँ त हामीहरूले कब डगलस प्रोडक्सन फङ्सन है त। यसलाई चाहिँ अब प्रोडक्सन फङ्सनमा चाहिँ कब डगलस प्रोडक्सन फङ्सन भनेर चाहिँ नाम दिन सक्छौँ हामीहरूले, कब डगलस प्रोडक्सन फङ्सन भनेर नाम दिन सक्छौँ। अब कब डगलसको फङ्सनको कुरा गर्ने भनेपछि मैले माथि त लेखेको छु, तपाईँले हेर्नुहोस् भनेको थिएँ मैले। कब डगलस प्रोडक्सन फङ्सनलाई के पनि लेख्न सक्छौँ? कब डगलस प्रोडक्सन फङ्सनमा हामीले के लेखेका छौँ यसो हेर्दाखेरि चाहिँ क्यू इक्वल टु क्यू बराबर के छ त हामीहरूको, क्यू बराबर के छ त, क्यू बराबर के छ त, क्वान्टिटी जहिले पनि के हुन्छ त ए के को अल्फा एल बिटा है त। भने अब मोटामोटी हेर्दाखेरि चाहिँ quantity is the function of K, quantity is the function of L भनेर छ, जुन लेबर र यसलाई एल लेखौँ, यसलाई के लेखौँ है त। अल्टिमेटली क्वान्टिटी आउटपुट भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ केएलमा डिपेन्ड गर्छ अथवा क्यापिटल र लेबरमा डिपेन्ड गर्छ। तर यहाँ अरू अलिकति उनीहरूले चाहिँ मोडलमा चाहिँ अरू कुराहरू पनि राखेका छन्, जस्तै वेयर ए बराबर इफिसियन्सी प्यारामिटर है त, इफिसियन्सी प्यारामिटर अथवा यसलाई चाहिँ टेक्नोलोजी कन्स्टेन्ट, जुन मैले सुरुमै स्टार्टिङमै what is production फङ्सनको स्टार्टिङमै लेखाएको छु। स्टार्टिङमा के लेखाएको छु हेर्नुहोस् त, production function is define as the functional, technical or mathematical relationship भनेर स्टार्ट गरेको छु। हो त्यही यो ए जुन चाहिँ कब डगलसले दिएका छन् त्यो एलाई भन्छौँ हामीले टेक्नोलोजी कन्सटेन्ट भनेर भन्छौँ है त, टेक्नोलोजिकल फ्याक्टर जसले चाहिँ एफिसियन्सी प्रड्युस गर्छ। अब नेक्स्ट वान छ क्यापिटलको चाहिँ पावरमा हामीहरूको अल्फा जुन भ्यालु राखेका छौँ, आउटपुट इलास्टिसिटी कतिको चाहिँ त्यसले हेल्प गर्छ, कति धेरै चाहिँ लिइरहेको छौँ त आउटपुट, जस्तै लेबर कति लिइरहेको छौँ र हामीहरूले क्यापिटल कति लिइरहेको छौँ त्यसको पावर हो, अथवा त्यसलाई के भन्छौँ, त्यसलाई अल्फा भन्छौँ, which is output elasticity, कति धेरै लिइरहेको छौँ, कति धेरै क्यापिटल लिइरहेको छौँ विथ कम्पेयर टु लेबर है त। दुइटाको जुन चाहिँ अल्फा र बिटाले चाहिँ हामीले मेजर गर्छौँ, that is output elasticity of labour. अब यहाँ दुईवटा जुन पाटो छ that is हामीहरूको the constant, यो कन्सटेन्ट हुन्छ, अहिले म एकछिन कुरा गरि नै हाल्छु। कन्सटेन्ट अल्फा एन्ड बिटा, जुन हामीहरूको अल्फा र बिटा छ, यो भ्यालु जुन हाम्रो फर्मुलाबाट आएको छ, यो फर्मुलाबाट आएको हो, अल्फा र बिटा जुन छ, so how strong output respond when capital and labour changes. What is production function भनेर यदि सोध्छ भनेपछि चाहिँ यही प्रोडक्सन फङ्सनको डेफिनेसन लेख्ने र कबलसको यति कुरा चाहिँ लेख्नुपर्छ। ल अब त्योभन्दा पनि मेन इम्पोर्टेन्ट कुरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ मेन फिचर्स। अब मेन फिचर्समा जान्छु म। Main features of Cobb Douglas production function है त। यसको फिचर्सको कुरा गरौँ। प्रोडक्सन फङ्सन फिचर्स मिन्स जुन हामीहरूले यो फर्मुला युज गरेका छौँ, यो फर्मुलाकै कुरा हो खास। क्यू बराबर ए के अल्फा एल बिटा, यसलाई बेस मानेर चाहिँ केही फिचर्सहरू हामी स्टडी गर्छौँ र 9वटा फिचर्स हामीले स्टडी गर्नुपर्ने हुन्छ है त। मोटामोटी हुन त सबै काम नलाग्ला, तर म गराइदिन्छु, जान्न जरुरी छ है त। एज अ म्यानेजमेन्ट स्टुडेन्ट तपाईँलाई सबै कुरा काम लाग्छ भन्ने जरुरी छैन, तर मैले चाहिँ गराइदिन्छु, सबै गराइदिन्छु, 9वटै गराइदिन्छु। एज अ म्यानेजमेन्ट पर्सपेक्टिभबाट हामीलाई 9वटा भए पुग्छ। अब कतिपय इक्जाममा सोध्छ नसोध्दा भन्दा पनि इम्पोर्टेन्ट चाहिँ छ, बुझिराख्दाखेरि बेटर है। ल, फर्स्ट फिचरको कुरा गर्छु म। It is a power भनेर लेख्नुहोस्। It is a power अथवा मल्टिप्लेटिभ फङ्सन भनेर सक्छौँ। It is a power or multiplicative function हामीहरूको। It is a power or multiplicative function. ल, यसमा लेख्नुहोस्। यो भनेको के हो त? यो भनेको हो it means output. Output भनेको क्वान्टिटी है। के हो, केमा डिपेन्ड गर्छ त? डिपेन्ड अन the केमा पनि डिपेन्ड गर्छ, एलमा पनि डिपेन्ड गर्छ। अहिले दुईटा मात्रै लिँदाखेरि चाहिँ है त, कब डगलसको फङ्सन हुन्छ। Depend on the combine effect of capital, labour र सँगसँगै त्यो त्यति बेला हामीले त्यति बेलाको टेक्नोलोजी पनि आउँछ है त। एन्ड इफिसियन्सी, टेक्नोलोजीलाई हामीले इफिसियन्सी भनेर, यसलाई इफिसियन्सी भन्ने मेजर गर्छौँ, तर जसले टेक्नोलोजी चेन्ज मेजर गर्छ इफिसियन्सीमा डिपेन्ड गर्छ। जस्तै फर इक्जाम्पल मैले के भने त, क्वान्टिटी बराबर मैले के भने त, A dot K alpha L beta. अब जहाँ चाहिँ हामीहरू के छ त, ए भनेको 2 छ फर इक्जाम्पल, ओके, के भनेको 4 छ र एल भनेको कति छ त, 9 छ। अल्फा भनेको 0.50, बिटा भनेको कति छ, 0.50। यति डेटा दिएको छ भनेपछि चाहिँ कति हुन्छ त हामीहरूको, 2 इन्टु कति त, 4 को पावर 0.50 इन्टु 9 को पावर 0.50। कति एन्सर आउँछ निकाल्नुहोस् र मलाई भन्नुहोस् कति आउँछ, कति आउँछ? ल, 12 आउँछ। ओके, यसरी नै हिसाब पनि गर्दै जानुपर्छ। It is a power or multiplicative function भनेर भन्न सक्छौँ, किनभने क्वान्टिटी केमा डिपेन्ड गर्छ त भनेको मल्टिप्लिकेसन भइरहेछ नि। हेर्नुहोस् त, यसको मल्टिप्लिकेसन योसँग हुनु पर्यो, योसँग हुनु पर्यो, योसँग हुनु पर्यो, अनि बल्ल के आउँछ, हाम्रो एन्सर आउँछ। भनेपछि it is a power or multiplicative function हो। सो हामीहरूले के भन्न सक्छौँ त, so the main point is that, so the main point सबै थाहा हुनुपर्छ है। अब तपाईँलाई आफै पढ्न अल्छी लाग्छ, मसँग बसेर मजाले सुन्यो भने पनि यादै हुनुपर्छ छैन, तर बुझ्नुभयो भने पनि त्यसले धेरै हेल्प गर्छ है त अलि हिसाब गर्दाखेरि। Is that input are raise to power and then multiplied, that's why it is called के त, power or multiplicative function. First function है त, 9वटा छ, फर्स्ट मैले गरेँ र यो चाहिन्छ पनि हामीहरूलाई, किनभने चाहिँ यति भएपछि चाहिँ हामीलाई हिसाब गर्न पनि मजा आउँछ पछि। अब जान्छु अर्को छ हामीहरूको होमोजिनियस अफ डिग्री भनेर छ, दुईमा छ होमोजिनियस अफ डिग्री भनेर छ। के छ त, होमोजिनियस अफ डिग्री भनेर छ। यो खास अब यसलाई त खास मैले नराखेको भए पनि हुन्छ फिचर्समा, किनभने चाहिँ फर्मुला नै हो, त्यही पनि मैले राखिदिएको छु है। पछि चाहिँ होमोजिनियस अफ डिग्री भनेको के हो भन्दाखेरि चाहिँ अल्फा प्लस बिटा, हामी चाहिँ के हेर्छौँ त, अब पावरलाई मात्रै हेर्छौँ है त, पावरलाई हेर्छौँ। अब यो इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ है त। Cobb Douglas production function, production function भन्ने बित्तिकै के भन्नु पर्यो त, Cobb Douglas production function. Production function भनेकै के हो त, कब डगलस हो। Production function is homogeneous of degree, that is alpha plus beta. यो भनेको के हो, इक्वेसन लेखिहालौँ, क्यू बराबर A into K alpha L beta हो हामीहरूको होइन। अब यसलाई चाहिँ हामीले के गर्यौँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा कन्डिसन राखेँ, if we increase both input by lambda, के होला त यस्तो वास्तवमा, दुईटालाई के गर्नु त, दुईटालाई ल्याम्डालाई इन्क्रिज गरिदिउँ भने के होला, ल्याम्डालाई इन्क्रिज गरिदिउँ भनेपछि अब हाम्रो क्वान्टिटी चेन्ज, ओके, अब हाम्रो चाहिँ क्वान्टिटी चेन्ज हुन्छ, त्यसले त्यो क्वान्टिटीलाई मैले भन्छु के भन्छु त, स्टार भन्छु है त, नयाँ, किन यो अब ल्याम्डाले इन्क्रिज भइसकेपछि चाहिँ हाम्रो अब यो क्वान्टिटी चाहिँ पहिला क्वान्टिटी रहेन, चेन्ज भयो। त्यसैले मैले केले इन्डिकेट गरेँ त? क्यु स्टारले इन्डिकेट गरेँ, क्यु स्टारले इन्डिकेट गरेँ। ओके, क्यु स्टारले इन्डिकेट गरेँ। ल, अब हामीहरूको यो कन्सट्यान्ट हो, यसलाई चाहिँ खासै फरक पर्दैन। यो केमा के जोडिन्छ त? अब हामीहरूको केमा के जोडिन्छ त? ल्याम्डा जोडिन्छ। त्यसैले ल्याम्डा के को पावर अल्फा, त्यस्तै गरेर ल्याम्डा एलको पावर बिटा। ओके, अर यहाँनिर अलिकति छुट्याइदिन्छु है, नत्र तपाईँ कन्फ्युज हुनुहुन्छ। त्यसपछि क्यालकुलेसन गर्नु लागेको मैले। अब हेर्नुहोस् त, क्यु ड्यास बराबर ए, जस्तै पावर छ, पावरले कुनै पावरले मल्टिप्लाई गरेपछि के हुन्छ, के हुन्छ होला? लाम्डाको पावर अल्फा, के को पावर अल्फा। ओके, एउटा यो भयो। अनि लाम्डाको पावर बिटा र एलको पावर पनि बिटा, यो भयो। अब क्यु ड्यास बराबर A into lambda alpha K alpha lambda beta एलको लेभलको पनि बिटा। अब के गर्न सक्छौँ त? बेस सेम भयो भने के गर्न सक्छौँ? कमन लिन सकिन्छ भने चाहिँ यहाँ पनि के छ त हामीहरूको, यहाँ पनि के छ त? ल्याम्डा छ, यहाँ पनि के छ? ल्याम्डा छ। भनेपछि के गर्न सक्छौँ त? ल्याम्डाको पावर अल्फा प्लस बिटा गर्न सक्छौँ र अरू जस्ताको त्यस्तै यसलाई यहाँ राखेँ मैले ए को ए, त्यस्तै गरेर के को पावर अल्फा र एलको पावर बिटा गर्न सकिन्छ, सकिन्छ। अब अर क्यु ड्यास बराबर lambda alpha plus beta into, अब यो भनेको कति हो त? यो भनेको कहीँ देखाए जस्तो लागेन तपाईँहरूलाई? यो देखाए जस्तो क्यु हो भनेपछि क्यु गर्न सक्छौँ, के गर्न सक्छौँ? देयरफोर के गर्न सकियो त? अल्फा बराबर lambda beta plus alpha into Q गर्न सकियो है। यो आयो। यसरी चाहिँ हामीहरूले चाहिँ कुनै कुनै अवस्थामा चाहिँ हामीहरूले चाहिँ हेर्नुहोस् त, we increase गरे हो नि त, कसलाई इन्क्रिज गरे हो हामीहरूले चाहिँ? लेबर र हामीहरूले चाहिँ आफ्नो क्यापिटललाई इन्क्रिज गर्दाखेरि चाहिँ कस्तो खालको इम्प्याक्ट पर्दो रहेछ त? क्यु ड्यास बराबर के हुँदो रहेछ? Lambda alpha plus beta equal to Q हुँदो रहेछ भने यतिले बढ्दो रहेछ, ए ल्याम्डाले बढ्दो रहेछ। हामीहरूको भ्यालु के हुँदो रहेछ त? जब जब हामीहरूले चाहिँ आफ्नो क्वान्टिटी, जब जब हामीहरूले आफ्नो चाहिँ के त क्यापिटल अथवा लेबर चाहिँ इन्क्रिज गर्छौँ, त्यति बेला हाम्रो भ्यालु कसैले बढ्दो रहेछ त? ल्याम्डाले बढ्दो रहेछ। त्यसलाई भन्छौँ हामीहरूले होमोजेनियस डिग्री भन्छौँ है त। यहाँ थोरै लेखौँ अनि बल्ल बुझिन्छ। Because when both है, when both capital K and labor L are increased in the same proportion के कमन के फ्याक्टर आयो? ल्याम्डा आयो। The common factor lambda comes out is the function के छ त? ल्याम्डा बराबर अल्फा प्लस बिटा भनेर आउँछ। जब जब हामीहरूले चाहिँ आफ्नो क्यापिटल र लेबरलाई चाहिँ सेम प्रपोर्सनमा इन्क्रिज गर्छौँ, त्यति बेला कमन फ्याक्टर के आउँछ त? हामीहरूको ल्याम्डा आउँछ। ल्याम्डा बराबर अल्फा प्लस बिटा भनेर आउँछ। यसलाई नै भन्छौँ हामीहरूले के भन्छौँ त? डगलसले भन्छन् त, hence the function is homogeneous degree, homogeneous of degree भन्छौँ, जहाँ चाहिँ अल्फा प्लस बिटाको क्यालकुलेसन गरिन्छ। ल, त्यस्तै गरेर अब म जान्छु थर्डमा जान्छु है त। थर्डमा जान्छु। थर्डमा के छ त? रिटर्न टु स्केल भनेर छ। रिटर्न टु स्केल हामीले अगाडिको फर्स्ट क्लासमा पनि अलिअलि कुरा गरेका थियौँ, रिटर्न अफ स्केल कुरा गरेका थियौँ। यसमा चाहिँ म अलिक डिटेलली कुरा गर्छु है। रिटर्न टु स्केल भनेको के हो? The Cobb Douglas production function can be used to calculate nature of return है त। Nature of return from the value of homogeneous of degree। यसलाई के भन्छौँ त? अल्फा प्लस बिटाबाट। ल, यदि if alpha plus बिटा बराबर 1 हुन्छ, 1 हुनुपर्छ भन्छौँ हामीहरूले है त। त्यति बेला के हुन्छ त? अल्फा र बिटाको भ्यालु जोड्दाखेरि 1 आउँछ भनेपछि it's so constant return to scale है त। हेर्नुहोस् त, तपाईँले जुन लेभलमा चाहिँ तपाईँले चाहिँ आफ्नो लेबर बढाउनु भएको छ, त्यही लेबरमा तपाईँले जुन लेबर जुन स्केलमा चाहिँ तपाईँले चाहिँ आफ्नो क्यापिटल बढाउनु भएको छ, त्यही लेबर त्यही तरिकाले तपाईँले चाहिँ त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ लेबर बढेको छ। बढ्छ भनेपछि Alpha plus beta equal to कति हुनु पर्यो? 1 हुनु पर्यो। अहिले हिसाब गर्दाखेरि आउँछ यो कुराहरू। 1 छ भनेपछि त्यति बेला चाहिँ यदि alpha plus beta equal to 1 आउँछ भने, यदि alpha plus beta equal to 1 आउँछ भनेपछि जुन रेसियोमा तपाईँले चाहिँ आफ्नो क्यापिटल बढाउनुहुन्छ त्यही रेसियोमा चाहिँ तपाईँको चाहिँ लेबर पनि बढ्नुपर्छ। रिटर्न टु स्केल भनेको के हो त? रिटर्न टु स्केल भनेको के हो त? जुन रेसियोमा तपाईँको क्यापिटल बढ्छ त्यही रेसियोमा तपाईँको लेबर पनि बढ्नुपर्छ। यदि तपाईँको alpha plus beta equal to 1 हुन्छ, त्यसलाई नै भन्छौँ हामीहरूले कन्स्ट्यान्ट रिटर्न टु स्केल। त्यसलाई भन्छौँ हामीहरूले कन्स्ट्यान्ट रिटर्न टु स्केल। अलि एकछिन लेखाइदिन्छु है मैले यो कुरा। त्यसपछि आउँछु म बीमा। अल्फा प्लस बिटा बराबर फर इक्जाम्पल हाम्रो 1 भन्दा बढी आयो, बढी आयो। It shows increasing return to scale, return to scale. अब हामीले हिसाब गर्दाखेरि constant return to scale, increasing return to scale, decreasing return to scale भनेर आयो भनेपछि चाहिँ यो कुरा बुझ्नु पर्यो है त। ए हामीले चाहिँ क्यापिटल जति लगाइरहेको छौँ त्यही प्रोपोर्सनमा चाहिँ हाम्रो लेबर पनि बढेर आउटपुट पनि हाम्रो बढिरहेको छ कि छैन? हामीले जुन प्रोपोर्सनमा चाहिँ लेबर लगाइरहेको छौँ त्यही प्रोपोर्सन हाम्रो आउटपुट बढ्छ कि बढ्दैन भन्ने कुराको चाहिँ जानकारी चाहिँ हामीहरूले केबाट पाउँछौँ त? Constant return to scale, increasing return to scale र अर्को alpha plus beta is less than 1 भनेको it's so decreasing return to scale, decreasing return to scale भन्ने कुराहरू हामीले थाहा पाउँछौँ। रिटर्न टु स्केलको कुरा, कन्स्ट्यान्ट रिटर्न टु स्केल कति बेला हुन्छ? Alpha plus beta equal to 1 जति बेला हुन्छ त्यति बेला यो हुन्छ। र धेरै जसो केसमा चाहिँ हाम्रो कब डगलसको चाहिँ alpha plus beta equal to 1 राखेर गर्छौँ हामीहरूले। अब यदि बढी छ भनेपछि के हुन्छ सर? बढी छ भने चाहिँ इन्क्रिजिङ रिटर्न टु स्केल। तपाईँले जति आउटपुट लगाइराख्नु भएको छ त्योभन्दा इनपुट जति हालिराख्नु भएको छ त्योभन्दा आउटपुट बढी आउँछ भने चाहिँ इन्क्रिजिङ रिटर्न टु स्केल र डिक्रिजिङ रिटर्न टु स्केल। अब यहाँ कुरा रह्यो यो रिटर्न टु स्केल भनेको के हो? कब डगलसले त यो कुरा त भन्यो, तर रिटर्न टु स्केल भनेको के हो? How much, यो पनि लेखिदिन्छु, फेरि फेरि झुक्किनु होला। आउटपुट है त, output changes when input, when all input भनौँ न होइन, when all input are increased in same proportion, in same proportion है त। के रहेछ त रिटर्न टु स्केल भनेको के रहेछ त? How much output changes when all input are increase in the same proportion भन्ने कुरा चाहिँ रिटर्न टु स्केल रहेछ, रिटर्न टु स्केल रहेछ। यसलाई एउटा इक्जाम्पलबाट अलिकति बुझ्ने कोसिस गरौँ, किनभने चाहिँ न्युमेरिकल पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ है त। त्यसैले थोरै एक्सप्लेन पनि गरिदिन्छु म, अलि हिसाब गर्दाखेरि हामीलाई सजिलो हुन्छ। If a form, मैले इक्जाम्पल दिएँ, if the form double, उसले के गर्यो त आफ्नो डबल गर्यो बोथ, अहिले हामीले दुईवटा मात्रै लिइरहेको छौँ, अल भने पनि हामीले दुईवटा मात्रै हेरिरहेको छौँ। कब डगलसको क्यापिटल लेबर र क्यापिटल मुख्य गरेर दुईवटा कुरा हो, दुईवटाले इम्प्याक्ट पार्छ भन्ने कुरा हो होइन। If a firm double both labour and capital, अब यति बेला के हुन्छ होला तपाईँले भन्नुहोस्। यदि के गर्यो त फर्मले के गर्यो त बोथ लेबर र क्यापिटल, यो भनेको के हो, इनपुट के गर्यो त डबल गर्यो। यस्तो अवस्थामा जस्तै मैले आफ्नो कम्पनीको लागि चाहिँ मैले के गरेँ त आफ्नो लेबर पनि डबल गरेँ, जति थियो त्यसमा डबल गरेँ मैले, र क्यापिटल जति लगाइरहेको थिएँ क्यापिटल पनि मैले बढाएँ। त्यस्तो अवस्थामा मेरो आउटपुट के हुनसक्छ? तिनवटा चिज हुनसक्छ। मेरो आउटपुट पनि के हुनसक्छ त, आउटपुट पनि के हुनसक्छ त डबल हुनसक्छ। जसरी चाहिँ मैले इनपुट डबल गरेको थिएँ त्यसरी आउटपुट डबल हुन्छ भनेपछि यसलाई मैले के भन्छु? ल माइक अन गरेर भन्नुहोस्, के भन्छु? Constant return to scale, return to scale भन्छु नि होइन। ठ्याक्कै जे छ जस्तो गरेको थिएँ त्यस्तै भइरहेको छ। अब त्यस्तो नभएर चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ म आउटपुट के भइदियो त, मेरो त आउटपुट के भइदियो त डबल होइन, more than double, more than double भइदियो, डबल भइदियो। यस्तो अवस्थामा मैले के भन्छु त, के रहेछ त मेरो कन्स्ट्यान्ट रिटर्न टु स्केल हो कि इन्क्रिजिङ रिटर्न टु स्केल होला? इन्क्रिजिङ, बिस्तारै तपाईँलाई न्युमेरिकल तान्दैछु है मैले, रिटर्न टु स्केल। ल त्यस्तै गरेर आउटपुट नतिजाहरू पनि आउन सक्छ। ल के भइदियो त लेस देन डबल भइदियो। यस्तो बेलामा के हुन्छ त मेरो decreasing return to scale, decreasing return to scale मैले भन्न सक्छु। सो हामीसँग तिनवटा अप्सन रहेछ।
भनेपछि हाम्रो इक्वेसन पनि के हुनसक्छ, तिनवटा अप्सन जहाँ पनि जान सक्छ हैन। त्यसैले चाहिँ यो कुरा पनि न्युमेरिकल गर्दाखेरि ध्यान दिने है त। Cobb Douglas does not always have constant return to scale. प्राय चाहिँ यही हुन्छ, तर सधैँ यही हुन्छ भन्ने चाहिँ हामीले भ्रम पनि राख्नु भएन। त्यसैले क्वेसनमा राम्रोसँग हेर्ने, कति आउँछ त, पावर जोड्दाखेरि 1 आउँछ कि 1 भन्दा कम आउँछ कि ठुलो, त्यो हेरिहाल्ने सुरुमै। So Cobb Douglas does not always have the constant return to scale है। It has constant return to scale कति बेला त, only when alpha plus beta बराबर 1। न्युमेरिकल पोर्सन हो यो पनि, यो कन्डिसन पनि थपाइराख्नु होला, हिसाब गर्न सजिलो हुन्छ हामीहरूलाई। अब म जान्छु 4 मा, रुल नम्बर 4 मा जान्छु है त। 10वटा रुल छ, यो सबै बुझ्नुपर्छ हामीहरूले। Marginal product of one input, 4 छ हामीहरूको। Marginal product of one input depend on quantities of both input. Okay, यो अलिकति न्युमेरिकल छ, अलिक राम्रोसँग हेर्नु होला है त। Marginal product of one input, marginal product of one input depend on the quantities of both input, quantities of both input, quantities of both input. Okay, यसमा पनि लेख्नुहोस्, productivity of each factor depend upon the level of all factor employed by firm हामीले भन्न सक्छौँ। फर इक्जाम्पल लिइहालौँ है त, अब नत्र बुझिँदैन, सुरुमै बुझ्नु भएको छैन, त्यसैले अझ बुझिँदैन। यो शब्दहरू चाहिँ अहिले थपाइराख्नुहोस्, सरले के लेखाउनु भयो भन्ने कुरामा चाहिँ कन्फ्युजन तपाईँ हुन जरुरी छैन। हामी पढ्दै गएपछि अहिले शब्दहरूलाई चाहिँ ठ्याक्कै चिन्ने कोसिस मात्रै गर्नु होला। अहिले आउँछ, अहिले मोडलहरू पढ्नुपर्छ, त्यसको लागि बेस बनाउँदैछु है त मैले। यही नै बेस होइन, बेस बनाउँदै मात्रै हो यो चाहिँ। यो नजानिकन फेरि मोडलहरू पढ्न सकिँदैन, त्यसैले चाहिँ यहाँ आएका शब्दहरूलाई चाहिँ राम्रोसँग हेर्नु होला, पछि हामीहरूको यसको बारेमा डिटेल थाहा पाइहाल्छौँ। For example, the marginal productive of capital and labour MPK and MPL can be calculated in the following है त। अब यो मार्जिनलको कुराहरू चाहिँ मैले यस्तो भन्यो भने चाहिँ तपाईँले बुझ्नुहुन्न, मैले गरेर देखाउनु पर्ने हुन्छ, किनभने चाहिँ अहिलेसम्म हामीहरूले चाहिँ यो टपिक पढेका छैनौँ। बुझ्ने कोसिस मात्रै गर्नु होला है त, बुझ्ने कोसिस मात्रै गर्नु होला। ल, marginal product of the labour, marginal तपाईँहरूलाई अलिअलि गाह्रो हुनसक्छ, गाह्रो नमान्नु होला, केही पनि छैन, अन्त यसको फर्मुलाहरू याद मात्रै गर्दै पनि हुन्छ, तर म गरेर देखाउँछु। कतिपय बुकहरूमा गरेको छैन, कतिपय बुकहरूमा गरेको छ, मैले गरिदिनु आएको है त। एमपिएल मार्जिनल भन्ने कुराहरू, मार्जिनल भन्ने कुरा चाहिँ एउटा मात्रै हेर्नुहोस् है। अब यसमा चाहिँ हामीहरूले पार्सियल डेरिभेटिभ युज गर्छौँ। पार्सियल डेरिभेटिभ भनेको चाहिँ हामीले जुन मैले तपाईँलाई डेरिभेटिभ सिकाएको थिएँ नि, त्यो डेरिभेटिभ भन्दा पनि सजिलो हो के, त्योभन्दा पनि सजिलो म सिकाउँछु अहिले, यो पनि सिकाउँछु। The marginal productivity of labour जुन हामीले निकाल्न लागेका छौँ, marginal productivity of marginal value निकाल्ने हो हामीहरूले, लेबरको साइडबाट मात्रै निकाल्ने भने क्वान्टिटीलाई चाहिँ अब पार्सियल डेरिभेटिभलाई हामीले डीले इन्डिकेट गर्छौँ। पार्सियल डेरिभेटिभलाई यस्तो साइनले डी त डी, तर यस्तो खालको डी बनाउँछौँ, डी है, डी त डी, तर कस्तो खालको डी छ हेर्नुहोस् त, सानो डी बनाउँछौँ, अलिकति यस्तो खालको, यस्तो यस्तो खालको डी बनाउँछौँ है। ल, अलि नयाँ कुरा पनि सिक्नु पऱ्यो नि होइन। क्वान्टिटीलाई के गर्छौँ त डेरिभेटिभ हामीहरूले चाहिँ केले हो त, लेबर हो भने चाहिँ लेबरले डेरिभेटिभ गर्छौँ। अब हामीहरूले अघि भर्खरै कब डगलसमा पढेको क्यूको फर्मुला त सबैलाई थाहा छ हामीहरूको, क्यूको फर्मुला सबैलाई थाहा छ कि थाहा छैन? सबैलाई थाहा भएकै कुरा हो। ल, के हो त फर्मुला हामीहरूको सम्झौँ त, के हो त बराबर क्यू भनेको के हो? क्यू भनेको ए इन्टु के को पावर एल को पावर बिटा बाई केएल गर्छौँ। हेर्नुहोस् है, अब यो अलिकति अन्धो हुन्छ कि यो पार्सियल डेरिभेटिभ भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति अन्धो खालको हुन्छ, पार्सियल मात्रै देख्छ, आँखा पनि पार्सियल मात्रै देख्छ, डेरिभेटिभमा पुरै गर्नु पर्थ्यो, यो अलिकति अन्धो हुन्छ, यसले देख्दैन कुराहरू। अब हेर्नुहोस् त, यो याल हो, यो याल मात्रै देख्छ कि अरू केही पनि देख्दैन, यसले देख्दैन भनेपछि यसलाई छोडिदिन्छ, भनेपछि यसलाई हेर्दै हेर्दैन भनेपछि यसलाई बाहिर निकाल्न पाइयो, कन्सटेन्ट रूपमा ट्रिट गर्न पाइयो हामीहरूले, यतिलाई चाहिँ कन्सटेन्ट रूपमा ट्रिट गर्न पाइयो। डेरिभेटिभमा यस्तो हुन्थेन, सबै यसको पनि गर्नु पर्थ्यो, यसको पनि गर्नु पर्थ्यो। पार्सियलले के गर्छ भन्दाखेरि जसको हो त्यसलाई मात्रै डेरिभेटिभ गर्छ, अरूलाई जस्ताको त्यस्तै बाहिर फालिदिनुहोस्।
यो त के गाह्रो छ र? यो पार्सियल डेरिभेटिभ झन् सजिलो भयो होइन? हेर्नुहोस् त, पार्सियल डेरिभेटिभले के गर्छ त? हाम्रो एल हो नि त, एललाई मात्रै हेर्छ कि। अब यो यसलाई के गर्छ? यसलाई केही पनि गर्दैन, यसले देख्दै देख्दैन भने चाहिँ निकालिदिउँ बाहिर, नदेख्ने चिजलाई त बाहिर निकालिदिउँ, यतिको मात्रै गरौँ, डेल्टा एल। ओके ओके, यसलाई देख्दै देख्दैन भनेपछि त यसलाई नदेखिसकेको कुरालाई त किन जस्ताको त्यसै रहन दिन्छु मैले। अब हेर्नुहोस् त, अब यसको डेरिभेटिभ गरौँ। पावर छ भने चाहिँ के हुन्छ? पावर के हुन्छ हामीलाई के थाहा छ त? एक्सको पावर एन छ भने के हुन्छ? एन एक्स एन माइनस वान भने जस्तै गरेर जस्तै के होला त? मैले जस्तै तपाईँहरूलाई चाहिँ डेरिभेटिभ अफ 3x cube गरौँ भनेपछि के गर्नुहुन्छ तपाईँले? थ्रीलाई बाहिर निकाल्नुहुन्छ, एक्स थ्री माइनस वान गर्नुहुन्छ, थ्री एक्सको पावर टू गर्नुहुन्छ कि हुन्न? Simple derivative. अब यसमा पनि त्यही गर्नुहोस्, यसमा पनि त्यही गर्नुहोस्, ल यसमा पनि गर्नुहोस्। अब यसमा चाहिँ अब पार्सियल डेरिभेटिभ, अब फुल डेरिभेटिभ गर्नुहोस्, यसको भित्रको मात्रै। पावर छ भने पावरलाई के गर्छौँ हामीले? बाहिर निकाल्छौँ, एलको एल भइहाल्यो, बिटा माइनस वान गर्छौँ, जे छ त्यसमा माइनस वान गर्ने हो कि होइन? यही हो, यही हो। ल अब यसमा पनि हेरौँ है त, यसमा पनि हेरौँ, अलिकति चेन्ज गर्नुपर्ने छ। अल्फा बिटा इन्टु एलको पावर वान डिभाइडेड बाई एल गर्न पाइन्छ कि पाइन्न त्यो भन्नुहोस् मलाई। यसलाई एलको पावर बिटा माइनस वानलाई एल बिटा बाई एल डिभाइड के हो? यो भनेको त वान हो नि त होइन, एलै हो नि त यो भनेको, हो कि होइन? यस्तो एलको बिटा माइनस वानलाई हामीले एल बिटा बाई एल गर्न पाउँछौँ कि पाउँदैनौँ? यति बुझ्नुहुन्छ कि हुन्न भन्ने कुरा हो। यति त बुझ्नुहुन्छ, ल यति बुझ्नुहुन्छ भने चाहिँ भइहाल्यो। ल सबै चाहिन्छ है, अहिले हिसाब गर्दा सबै चाहिन्छ, त्यसैले बुझ्दै गर्नु होला। अहिले त्यति धेरै बुझ्नु पर्दैन, तर अहिले चाहिँ जे होस् कपीमा नोट डाउन गर्नुसम्म बुझ्नुहोस्। अब मैले यहाँ के देखिरहेको छु है, यहाँ फेरि मैले देखिरहेको छु, एक चिज देखिरहेको छु, यहाँ मैले एक चिज देखिरहेको छु, बिटालाई म हटाइदिन्छु, अगाडि राखिदिन्छु। यो मैले ए को ए, के को पावर अल्फा, बिटालाई त मैले हटाइसकेँ, एलको पावर बिटा बाई एल। फेरि यहाँ मैले एक चिज देखिसकेँ, यहाँ मैले एक चिज देखिसकेँ, ए के को पावर अल्फा एलको पावर बिटा, यो भनेको के हो? यति भनेको के हो मलाई भन्नुहोस्। ओके एक्ज्याक्टली, ल बिटा क्यू बाई एल हो। ओके अब यसलाई चाहिँ एक स्टेप अझ गरौँ है त, बिटा इन्टु एपिएल गर्छु है, एभरेज हेर्नुहोस्, क्वान्टिटीलाई चाहिँ लेबरले के गरिदिउँ, डिभाइड गरिदिउँ भनेपछि एभरेज हामीहरूको प्रोडक्सन आउँछ, एभरेजमा आउँछ होइन। क्वान्टिटी जस्तै 10जनाले काम गरे, कतिजनाले काम गरे, 3जना मान्छेले काम गरे, एभरेजमा कति आयो त हामीहरूको भनेपछि एभरेज प्रोडक्सन आउँछ थ्रु लेबरको थ्रुबाट आउने एभरेज प्रोडक्सन। ल फाइनल्ली मैले यसमा पनि क्लोज गर्न सक्छु, यसमा पनि क्लोज गर्न सक्छु, दुइटैमा क्लोज गर्नुपर्ने हुन्छ। क्लोजिङ हामीहरूको यो पनि हो, क्लोजिङ यो पनि हो, बुझिन्छ? दुइटै क्लोजिङ गर्नुपर्ने हुन्छ, दुइटै सम्झिनु पर्ने हुन्छ। यो सम्झेर मात्रै काम छैन, यो पनि सम्झिनु पर्ने हुन्छ, यो पनि सम्झिनु पर्ने हुन्छ, दुइटा सम्झिनु भयो। ल अहिले के सम्झिनुहुन्छ, नोट्स बनाउँदै गर्नुहोस्, यसलाई चाहिँ एकचोटि फेरि रिभाइज गर्नुपर्ने हुन्छ, नत्र कहाँ सम्झिने। ल मार्जिनल प्रोडक्सन अफ लेबर त हामी निकाल्यौँ, मार्जिनल प्रोडक्सन अफ लेबर बराबर के रहेछ त हाम्रो beta into average production of labour रहेछ। ओके यो त धेरै सजिलो रहेछ सर, धेरै सजिलो रहेछ। ल त्यसो भएपछि अर्को सजिलो पनि गरिदिइहालौँ न त। मार्जिनल प्रोडक्सन अफ क्यापिटल, यसलाई भन्छु एमपिके भन्छु है त मैले। ल अघि जस्तो म धेरै समय लिँदैन अब यसमा चाहिँ। अब एमपिके को लागि त मैले भन्नै पर्दैन, एमपिके बराबर के हुन्छ त डेल्टा क्यू बाई डेल्टा के गर्न सकियो, मजाले सकियो। डेल्टा क्यू भनेको के हो त, डेल्टा पार्सियल डेल्टा क्यू भनेको के हो, ए इन्टु के को पावर अल्फा एल को power beta by delta Q हो। ओके अब यो हेर्नुहोस् पार्सियल डेरिभेटिभ हो नि त, ए पनि अन्धो छ, यसले के मात्रै देख्छ के, अरू देख्दैन। अरूलाई बाहिर निकाल्न सक्यो कि सकिएन, मजाले सकियो। A into L beta delta K alpha by delta K, अघि जस्तै ए एलको power B into alpha into के को पावर अल्फा माइनस वान, यो भनेको A into alpha beta into alpha के को पावर अल्फा बाई के। ओके अघि म यहाँ पनि देखिसकेँ मैले, फेरि यहाँ पनि देखिसकेँ, अल्फालाई बाहिर निकालिदिन्छु, A into K alpha L beta by K. यहाँ मैले एउटा चिज देखिसकेँ, तपाईँहरूले देख्नुभयो कि भएन, यहाँ खोलो लगाइदिन्छु। यो भनेको के हो, क्यू हो, क्यू बाई के अथवा अल्फा इन्टु एपी के। यो पनि सम्झिनु पर्यो तपाईँले, alpha into Q by K र अल्फा एपी क्यू भन्ने दुईटा चिज सम्झिनु पर्यो। सम्झिन सकिन्छ?
सिन्स एपीके बराबर क्यू बाई के हुन्छ हैन, एपिएल बराबर के हुन्छ त क्यू बाई एल हुन्छ। यो सम्झेपछि त पुगि नै हाल्यो। यति सम्झिनु भयो भनेपछि चाहिँ मलाई लाग्छ यो चाहिँ अब त्यति पनि सम्झिन सर मलाई गाह्रो हुन्छ जस्तो लाग्छ भनेपछि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ यो किन मैले तपाईँलाई लेखाएको भन्दाखेरि चाहिँ एक त न्युमेरिकल गर्नलाई चाहिँ बेस बनिहाल्छ, कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि तपाईँलाई चाहिँ कब डगलसको चाहिँ मेजर फङ्सनहरू, मेजर तपाईँको चाहिँ प्रोपर्टिजहरू, फिचर्सहरू लेख्नुहोस् भनिदिन्छ के। 5 मार्क्समा प्रायः सोध्न सक्छ। त्यसलाई 5वटा चाहिँ हामीहरूले चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। मैले चाहिँ 10वटा गराउँछु, त्यसमा तपाईँले 5वटा सजिलो छानी छानी सजिलो सजिलो गर्नुहोस् न होइन। ओके, र तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बुझ्नु पर्यो है त। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बुझ्नु पर्यो, त्यसले चाहिँ म्याटर गर्छ। अर्को छ marginal rate of technical substitute. यो मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युटको बारेमा अब हामीहरू वान इनपुट भेराइबल पढ्दाखेरि चाहिँ एकदम डिटेलली पढ्छौँ, बुझि नै हाल्नुहुन्छ त्यति बेला चाहिँ। अहिले चाहिँ मैले यो लेखाएको बेसिसमा चाहिँ खासै नबुझ्नु होला, तर यो पनि फिचर्स हो भनेर सम्झिराख्नु होला। एमआरटिएस भनेर चाहिँ नाम चाहिँ सम्झिराख्नु होला र यसको बेसिक कुरा सम्झिनु होला। पछि हामीले एकदम डिटेलली पढ्नै पर्छ, त्यसैले आत्तिने कुरै छैन। Marginal rate of technical substitute है त, सब्स्टिट्युट अथवा सब्स्टिट्युसन, यसलाई भन्छौँ हामीले एमआरटिएस भन्छौँ। कस कसको बेसिसमा? के र एलको बेसिसमा, एमआरटिएस केएलको बेसिसमा। ल यसमा थोरै लेखौँ notes. MRTS means the rate at which one input, मैले अघि भनेको वान इनपुटको गर्दाखेरि can replace another without changing the output, without changing the output. यो एकदमै न्युमेरिकल कुरासँग लिङ्क छ है त। एमआरटिएस भन्ने कुरा चाहिँ एकदमै न्युमेरिकल। भोलिको दिनमा तपाईँको चाहिँ लेबर चाहिँ घटाउनु पर्नेछ, क्वान्टिटी तपाईँको चाहिँ क्यापिटल बढाएर लेबर घटाउनु पर्नेछ, विथआउट तपाईँको चाहिँ के गर्नु पर्यो त आउटपुटलाई कन्सटेन्ट राखेर चाहिँ गर्नुपर्ने अवस्थामा चाहिँ एमआरटिएस अथवा marginal rate of technical substitute हामीलाई एकदमै धेरै चाहिन्छ। कुनै एउटा इनपुटलाई घटाएर अर्को इनपुट बढाउँदाखेरि चाहिँ हामीहरूको चाहिँ के हुन्छ, आउटपुट चाहिँ कन्सटेन्ट हुने कुरालाई चाहिँ marginal rate of technical substitute देखाउँछ, जुन न्युमेरिकल पर्सपेक्टिभबाट एकदम इम्पोर्टेन्ट छ र जुन हामीले अब लगत्तै यसपछि चाहिँ पढ्नुपर्ने जुन मोडल छ त्यो मोडलमा पनि यो एमआरटिएसको कुराहरू गर्छौँ र एउटा मोडल प्रुफ पनि गर्छौँ हामीले, वान भेराइबल र टु भेराइबल मोडल प्रुफ गर्छौँ, त्यसमा चाहिन्छ र न्युमेरिकललाई पनि त्यति इम्पोर्टेन्ट छ। अब marginal rate of technical substitute भनेको के हो यति बुझ्नुहोस्, योभन्दा धेरै चाहिँ तपाईँले बुझिराख्नु पर्दैन अहिले, यति मात्रै बुझ्नुहोस् है त, दिमागलाई धेरै जोड नदिनुहोस्। MRTS means the rate at which one input can replace another, चाहे त्यो तपाईँको चाहिँ लेबरले क्यापिटललाई होस् अथवा क्यापिटल लेबर, हामीसँग दुईवटा मात्रै छ त्यसैले म दुईवटा कुरा गर्छु। One input can replace another without changing the output, तर आउटपुट चाहिँ के हुनु पर्यो, कन्सटेन्ट हुनु पर्यो है त। इन अदर वर्ड्स भनेर लेख्नुहोस् यही कुरालाई चाहिँ। In other words, it show how much capital can be reduced if one more unit of labor is used. त्यही कुरा हो, मैले क्यापिटल लेबरको बेसिसमा देखाइदिएँ है त। Is used, हामीले एउटा एडिसनल लेबर युज गर्दाखेरि चाहिँ कति क्यापिटल घट्छ भन्ने कुरा चाहिँ चेक गर्नको लागि एमआरटिएसमा जानु पर्यो हामीहरूले। त्यो हुँदाखेरि चाहिँ वाइल के त keeping production the same. Okay, यसलाई सर्टकटमा के भन्ने त, it is the exchange होइन, it is the exchange के भन्न सक्छौँ, it is the exchange rate, it is the exchange rate between कब डगसको लागि त लेबर एन्ड क्यापिटल भन्न सक्यौँ है त, labour and capital in production. पछि यसकै बेसिसमा हिसाब पनि गर्नुपर्छ है। ल यसमा त्यो माइन्ड मेकअप चाहिँ गरिराख्नुहोस्। अब एमआरटिएस के कमा एल, एमआरटिएस बराबर हुन्छ DK by DL MPL by MPK. एमपिएलको भन्नुहोस् त मलाई भ्यालु कति छ, भन्नुहोस्, माथिको हेरेर भन्नुहोस् भ्यालु छ अल्फा इन्टु क्यू, यो के हुन्छ इन्टु बिटा अनि Q by L into K by Q, Q Q काट्यो, B beta K by alpha L. Okay, त्यस्तै गरेर एमआरटिएस केएल बराबर हुन्छ delta L by delta K, ठ्याक्कै अपोजिट हुन्छ, काटिन्छ नि त भ्यालु लिँदाखेरि। That means MP K by MPL हुन्छ। फेरि एमपिके भनेको के छ, alpha into K K beta into Q by L, यो भनेको के हो? अल्फा बाई बिटा, यो सुरुको जस्ता त्यस्तै भइहाल्यो, Q by K into L by Q। Okay, यसमा पनि काटौँ, क्यू क्यू काटियो हामीहरूको, alpha L by beta K। Okay, यसरी चाहिँ एमआरटिएस कसरी निकाल्न सकिन्छ, यो भ्यालु राखेर निकाल्न सकिन्छ। यसलाई चाहिँ नोटिस गरिराख्नुहोस् है, तपाईँहरूले चाहिँ नोटिस गरिराख्नुहोस्। यहाँ थोरै म नोट्सहरू पनि लेखाइदिन्छु है, अरू अलिकति नोट्सहरू पनि लेखाइदिन्छु सो that confusion नहोस्। जस्तै एमै लेखाइदिन्छु है, यहाँनिर लेखाइदिन्छु, तपाईँले एडजस्ट गरिहाल्नुहुन्छ किनभने चाहिँ पढ्न बाँकी छ कि यो। जस्तो तपाईँलाई त जस्ट नामहरू मात्रै चिनाइदिएको मैले, अहिले मोडलहरू पढ्न बाँकी छ, सो that त्यति बेला चाहिँ मलाई सजिलो होस्, अलिकति सजिलो तरिकाले बुझाउन सकौँ होइन। अलिकति यो एमआरटिएस भनेको सुनिराख्नु भयो भने चाहिँ भन्न सजिलो भयो नि त। म लेखाइदिन्छु है थोरै कुरा यहाँ चाहिँ। एमआरटिएस एल कमा के छ, यो भनेको के हो? लेबर is replacing हामीलाई के हो त? क्यापिटल। ओके, ए एमआरटिएस एल के भनेको के रहेछ त? लेबरलाई चाहिँ केले रिप्लेस गरेर केले रिप्लेस गर्न खोजिरहेको छौँ मिन्स। अब यसमा थोरै एड गरौँ। त्यसो हो भने सो it tail, अब नेपाली ल्याङ्ग्वेज है, Nepali English, how much भयो, how much होइन, how much के, how much K can be reduce, K can be reduced when labor is increased by one unit keeping output constant है त। यस्तै साइन दिएँ मैले। त्यस्तै गरेर अब मलाई यो भन्नुहोस् त, अब यसको भन्नुहोस् ल मलाई, एमआरटिएस केएलको भन्नुहोस् के हो? Capital is labour replacing labour के हो यो भने? So it tell how much labor can be reduce होइन, can be reduce capital is increase by one unit, बुझिन्छ नि? अनि के त? किपिङ क्वान्टिटी कन्सटेन्ट है त। ओके, यो कुरा एमआरटिएसको कुराहरू एकछिनपछि फेरि आइहाल्छ, नो वरी। म जान्छु सिक्समा जान्छु है। सिक्समा गएँ, फाइभमा सिक्स होला नि, सिक्स हो नि। ल, अर्को छ measurement of elasticity of factor substitute, measurement of elasticity of factor substitution। यसलाई चाहिँ हामीहरूले सिग्मा साइनले इन्डिकेट गर्छौँ है त। इलास्टिसिटी अफ फ्याक्टर सब्सटिट्युटलाई चाहिँ सिग्मा साइनले इन्डिकेट गर्छौँ। ल लेखौँ है त। इलास्टिसिटी अफ फ्याक्टर सब्सटिट्युसन भनेको के हो? Elasticity of factor substitution tell us how much होइन, हाउ यस्तो, how easy, okay, how easily, रोक न, नआत्तिउ न घेटो, how easily, यहाँ आत्तिएर केही हुनेवाला छैन। Labour and capital can be replaced, जुन माथि पढाएको छौँ नि हामीहरूले, एउटालाई अर्कोलाई रिप्लेस गर्न सक्छौँ। एमआरटिएस आयो, एमआरटिएस पछि बल्ल यो आउँछ है त, अनि बल्ल इलास्टिसिटीको कुराहरू मेजर गर्न सक्छौँ। भनेपछि elasticity of factor substitute tell us how easily change त गर्न सक्छौँ, वान युनिटले अर्कोलाई बढाउँदाखेरि चाहिँ अर्को रिप्लेसमेन्ट गर्न सक्छौँ, तर how easily है त, कति इजी तरिकाले, त्यसको इलास्टिसिटी के छ, जुन इलास्टिसिटी भन्ने अगाडि च्याप्टरमा पढेर आइसकेका छौँ, सबै कुरा कनेक्टेड छ। Can be replaced each other in production है त। अब एकोर्डिङ टु कब डगलसको हिसाबले हेरौँ। Cobb Douglas, the Cobb Douglas production function, this elasticity is equal to कति त? 1। This means percentage change in capital labor ratio KL is exactly equal to percentage change in MRTS है त। अब elasticity factor of substitute, elasticity factor of substitute बराबर के हुन्छ? पर्सेन्टेज चेन्ज इन केएल बराबर पर्सेन्टेज चेन्ज इन एमआरटिएस बराबर कति हुन्छ त? 1 हुन्छ। हेर्ने हो कसरी 1 हुन्छ हेर्ने हो, म्याथमेटिकली गरिदिउँ के छ? ल म्याथमेटिकली पनि गरिदिन्छु है त। यो पर्सेन्टेज चेन्ज इन केएल सरले त लेख्नुभयो, तर 1 कहाँबाट आयो? यसरी काटे पो हो कि यसलाई यसरी काटेर र यसलाई यसरी काटेर 1 लेखेको हो त?
पक्कै पनि होइन, त्यसरी काट्नै पाइन्न। र हेरौँ है त, त्यसो भए के हो त यो भनेको के हो त्यो बुझौँ। अब मैले के भनेको छु त, सिग्मा बराबर चाहिँ percentage change in KL, percentage change in MRTS KL के गरौँ न, ल ठिक छ। ल मलाई अलिअलि भ्यालु भन्नु होला है तपाईँहरूले पनि। पर्सेन्टेज चेन्ज भनेको कसरी निस्किन्छ होला? पर्सेन्टेज चेन्ज कसरी निस्किन्छ होला? New minus old by old गरेर निस्किन्छ भनेको डेल्टा बाई समथिङ गरेर निस्किन्छ होइन, यो त सबैलाई थाहा भएकै कुरा हो। ल okay, percentage change in KL भन्ने बित्तिकै डेल्टा केएल गर्न सकियो बाई केएल गरेर आउँछ कि आउँदैन? मजाले आउँछ। त्यस्तै गरेर पर्सेन्टेज चेन्ज एमआरटिएस केएल भन्ने बित्तिकै के हो? Delta MRTS LK by MRTS LK गरौँ। ओके, अब यसको भ्यालु राख्छु है त, मैले यसको भ्यालु राख्छु delta KL by KL, delta MRTS LK को भ्यालु मलाई भन्नुहोस्, माथि हेरेर भन्नुहोस् मलाई, भन्नुहोस्, माथि हेर्नुहोस् न योभन्दा अगाडिको ठ्याक्कै एमआरटिएस एलके भनेर कति छ, कति छ भ्यालु? ल एलके को हेर्नुभयो होइन, के छ त हामीहरूको, कति छ त डेल्टाभित्र कति छ त भन्नुहोस् त। ओके ओके, यहाँ एलके होइन केएल गरौँ है त, यहाँ केएल गरौँ, यहाँनिर केएल गरौँ, थोरै केएल गरौँ, यो केएल केएल छ, केएल गरौँ, केएल गरौँ, यो बराबर आउँछ हामीहरूको। ल भ्यालु हेरेर फटाफट भ्यालु भन्नुहोस् है, alpha by beta into K by L whole divided by alpha by K beta बराबर एल, एल आउँछ। अब यसलाई सल्भ गर्नुपर्छ हामीहरूले, सल्भ गर्न सकिन्छ, मजाले सकिन्छ। ल सल्भ गर्नुहोस्, सुरुमा D K by L by यो के बाई एल, यसै थोरै यहाँनिर चेन्ज गरिदिन्छु, यहाँ डाइरेक्ट जम्प गरे जस्तो देखियो, थोरै यहाँ चेन्ज गरिदिन्छु, मिलाइदिन्छु यहाँनिर, के भन्दाखेरि चाहिँ सेम बनाइदिन्छु क्या, KL by KL alpha by beta D KL by alpha by beta into K by L है त, यसलाई चेन्ज मात्रै गरिदिएको। अब कस्तो देखिन्छ त, alpha by beta into D K by L into K by L whole divided by alpha by beta into D K by L, अब यो माथि जान्छ इन्टु के बाई एल है त। सेम सेम हुन्छ, दुइटै सेम सेम भयो भने काटिन्छ, अब बल्ल काटिन्छ, काटिन्छ, यो बराबर चाहिँ 1 हुन्छ। ल यसरी चाहिँ हामीहरूले गर्न सक्छौँ। आमामा अब रुल नम्बर 7, सेभेनमा गएँ म, efficiency of production, the efficiency of production, efficiency of production है त, efficiency of production, the efficiency of production can be measured by the coefficient A. अब यसको लागि छ हामीहरूको if the value of A higher, there is higher degree of efficiency of production. A को भ्यालु जति बढ्दै गयो त्यति इफिसियन्सी पनि बढ्दै जान्छ। If the value of is lower, there is lower degree efficiency of production है त। यो सजिलो थियो अलिकति। 8। अब फ्याक्टर इन्टेन्सिटीको कुरा गरौँ। फ्याक्टर इन्टेन्सिटीको कुरा गर्छु म। The relative factor intensity can be analyzed. The relative factor intensity, the relative factor intensity can be analyzed के होला? The relative factor intensity can be analyzed on the basis of ratio, on the basis of the ratio of alpha and beta. यदि अल्फा बाई बिटा कति आयो त, ग्रेटर देन 1 आयो भनेपछि it exhibits capital intensive production technique. हाम्रो प्रोडक्सन केमा के बेस्ड हो त? क्यापिटल बेस्ड रहेछ होइन, क्यापिटल बेस्ड रहेछ। थोरै लेबर गरे पनि क्यापिटल टेक्नोलोजीमा चाहिँ बढी पैसा खर्च गरिएको रहेछ भन्ने बुझ्छौँ। त्यस्तै गरेर अल्फा बाई बिटा बराबर 1 आयो, यसलाई भन्छौँ हामीहरूले it exhibit equal factor production, equal factor इन्टेन्सिभ भन्छौँ। That is के त? युज, एकैछिन है, use of equal proportion of capital in the production। त्यस्तै गरेर अर्को पनि छ हामीसँग, अर्को पनि छ, के छ त? यदि फेरि अल्फा बाई बिटा बराबर लेस देन वान छ भनेपछि के होला? त्यो के हुन्छ होला? लेस देन वान छ भने के हुन्छ होला? लेस देन वान छ भनेपछि के हुन्छ होला त? लेबर इन्टेन्सिभ है, लेबर बेस्ड रहेछ है त, लेबर बेस्ड खालको रहेछ। माइनिङ फ्याक्ट्रीको वर्करहरू मतलब लेबर बढी चाहियो नि त, लेबर बेस्ड रहेछ त्यो चाहिँ। It exhibit labour intensive production technique होइन, प्रोडक्सन टेक्निक रहेछ। यो अर्को फिचर्स भयो, एट्थ फिचर्स भयो है त। त्यस्तै गरेर जान्छु अब म नाइन्थ फिचर्समा जान्छु, नाइन्थ फिचर्समा जान्छु है त। नाइन्थ फिचर्समा छ लिनियर फर्म भनेर छ, लिनियर फर्म भनेर छ। लिनियर फर्ममा जानुभन्दा अगाडि चाहिँ थोरै म कुरा गर्छु। जस्तै लग एक्स वाइ जेड छ भनेपछि हामी के लेख्न सक्छौँ थाहा छ? लगको रुल अनुसार log x plus log y plus log z गर्न सक्छौँ नि, थाहा थियो? त्यस्तै गरेर लग एक्सको पावर एन छ भने के गर्न सक्छौँ होला? एन लग एक्स गर्न सक्छौँ नि। यो रुल हो है, यो रुल हो, यो रुल हो, रुल हो, यो सम्झिनु होला। अनि बल्ल म स्टार्ट गर्छु है त। यो दुईटा चाहिँ रुल हो, तपाईँलाई अब थाहा पाउनु पर्यो रुल चाहिँ। अब म्याथको मास्टर्स लेभलमा पढ्ने स्टुडेन्टलाई चाहिँ अलिअलि दायाँ बायाँ कुराहरू पनि थाहा पाउनु पर्ने हुन्छ। अब मैले अघि भनिसकेँ हामीहरूको कब डगलस भन्ने एउटा चाहिँ म्याथमेटिसियन थियो, अर्को चाहिँ इकोनोमिस्ट थियो भनेपछि अब तिनीहरूले मिलेर बनाएकोमा त पक्कै पनि त्यहाँ त म्याथको कुराहरू त आउँछ, त्यो कुराहरू त आउँछ, अलिअलि जान्नुपर्छ। त्यस्तो धेरै जान्नु त पर्दैन, यति चाहिँ जान्न सकिहालिन्छ, यसमा केही समस्या छैन तपाईँहरू। This production function can be made linear. This production function can be made linear by using logarithm, हैन? लग भनेको त लोगारिदम हो नि त। By using of कहाँ हुन्छ? युजिङसँग अफ लाग्छ र लाग्दैन नि। By using logarithm and the level of output can be estimated, can be, एकैछिन एउटा फोन आउँछ। हेलो नमस्कार सर, मिल्छ सर, मिल्छ, मिल्छ नि, किन मिल्नु? भोलि ट्युसडे होइन र सर? भोलि ट्युसडे हो, मिल्छ नि। कि मेरो फर्स्ट छैन sir class? Exam okay हजुर हुन्छ, मिल्छ मिल्छ, ए हुन्छ हुन्छ सर, हुन्छ, हजुर हजुर हजुर। This production function can be made linear by using logarithm and the level of output can be estimated है त। लोगारिदम युज गर्नुपर्ने हुन्छ। On the basis of regression analysis, on the basis of regression। अब यो रिग्रेसन एनालाइसिस भनेर धेरैचोटि कुरा आइसकेको छ, कलेजतिर पढाइ पनि भइसकेको होला रिग्रेसन भन्ने च्याप्टर चाहिँ होइन, कोरिलेसन र रिग्रेसन भन्ने कुराहरू जुन इक्जाममा चाहिँ केस स्टडीमा पनि आउँछ। ल त्यहाँ चाहिँ हामीलाई अलिकति थ्योरिटिकल क्वेसन बुझे पुग्छ। By applying log on the both side of equation we get, हाम्रो इक्वेसन के होला भन्नुहोस् त? हाम्रो इक्वेसन त होला क्यू बराबर A into K alpha L beta होला। अब यसमा के गर्नु, लग लगाइदिनुहोस्। लग क्यू बराबर, अब हेर्नुहोस् त यो मल्टिप्लिकेसनमा छ होइन, मल्टिप्लिकेसन छ भने के हुन्छ त, एक्स बाई जेड छ भनेपछि log x log y log z हुन्छ। ओके, के हुन्छ त, लग ए, जहाँ जहाँ मल्टिप्लिकेसन त्यो प्लस गर्दै जानुहोस्, log k alpha plus log L beta। अर्को के भनेको छु, एक्सको पावर एन छ भनेपछि के हुन्छ, एन लग एक्स हुन्छ भनेपछि पावर अगाडि आउँछ, पावर के हुन्छ जहिले पनि अगाडि आउँछ। लग एक्स बराबर log a plus alpha log k plus beta log L। Okay, र यसलाई नै डगलसले के भनेका छन् भन्दाखेरि चाहिँ the above log linear Cobb Douglas production function can be easily estimated। हेर्नुहोस् त, त्यो मल्टिप्लिकेटिभ हामीहरूको चाहिँ रुललाई चाहिँ फर्मलाई चाहिँ हामीले के फर्म बनाइदियौँ त, इजी एडिसन फर्ममा बनाइदियौँ नि त, with the help of logarithm र यस्तो खालको चाहिँ प्लस प्लसमा जसरी चाहिँ यो भ्यालु राखिएको छ, यसलाई चाहिँ हामीले के भन्छौँ त? लिनियर इक्वेसन भन्छौँ, अझ specially linear Cobb Douglas production function भन्छौँ यसलाई है त। यसलाई के भन्छौँ त? Log linear Cobb Douglas production function होइन, can be easily estimated by using के अब युज गरेर त? Regression analysis, regression analysis. ल, कलेजमा रिग्रेसन सक्यो? के छ तपाईँहरूको स्थिति, स्ट्याटस के छ मलाई भन्नुहोस् ल। सकियो हो कलेजमा? रिग्रेसन सुरुमै पढाइ हुन्छ, धेरै जस्तो कलेजमा सुरुमै पढाइ हुन्छ, त्यो छोटो पनि छ, त्यसैले सुरुमै पढाउनुहुन्छ सरहरूले चाहिँ। ल, त्यसो भए धेरैको पढाइ भएको छ। अब पढाइ भएको छ भने चाहिँ यसो नोट्स नोटहरू पनि यसो सेयर गर्नु पऱ्यो, साथीभाइहरूलाई पनि भन्नु पऱ्यो होइन त? मिलेर पढ्ने हो नि त, होइन कि आफू आफू मात्रै पढ्ने हो? खै त तिमीले एउटा पनि सेयर गराएनौ। ल ल ल हजुर, ल अब म जान्छु आउटपुट इलास्टिक अफ इनपुटको कुरा गर्छु। आउटपुट इलास्टिसिटिस अफ इनपुट है त, इनपुटको कुरा गर्छु। हामीलाई के थाहा छ? क्यू बराबर के हो त? ए एल अल्फा के बिटा हो भन्ने थाहा छ हामीहरूलाई, अथवा के बिटा एल अल्फा भन्ने थाहा छ है त। अब यसको इलास्टिसिटी निकालौँ। इलास्टिसिटी त पढेर आइसकेका छौँ, त्यसैले आउटपुट इलास्टिसिटी अफ लेबर भन्ने कुरा केमा डिपेन्ड गर्छ भनेका थियौँ हामीहरूले, सुरुमै भन्न त भनिसकेको छु, त्यो निकाल्छु। ई अफ क्युएल भनेर भन्छु म, that is delta Q by delta L into L by Q, जुन हामीले पढेर आएका थियौँ। यो भनेको के हो? Delta Q by delta L भनेको एमपिएल हो इन्टु एल बाई क्यू हो। अब एमपिएल भनेको के हो? एमपिएलको फिगर हेर्नुहोस् र हामी के लेखेका थियौँ त? एमपिएल बराबर alpha A into L alpha K beta हो by L into L by Q. अब यो भित्रको भनेको के हो? हामीलाई सबैलाई थाहा छ, क्यू हो। अब यो एल एल त काटिहाल्छ, एल एल काटिहाल्छ, यो क्यू हो, यो क्यू बाई क्यू पनि काटिन्छ होइन, यो क्यू र यो क्यू काटिन्छ र के मात्रै बाँकी रहन्छ? अल्फा मात्रै बाँकी रहन्छ। सेम कुरा आउटपुट इलास्टिसिटी अफ लेबरको लागि पनि हेरौँ, सरी क्यापिटल, हजुर ल अफ क्यापिटल है त, क्यापिटल। ल क्यापिटलको हेर के छ? क्यापिटलको इक्यू के छ? Delta Q by delta K into K by Q गरौँ। डेल्टा क्यू कति छ हामीहरूको? Delta Q by delta Q by delta K भनेको के हो? एमपी के भयो के बाई क्यू। क्यूको लागि के छ त हामीहरूको? क्यापिटलको लागि के छ त? ओके, यहाँ अलिक मिस्टेक भएछ है, ठिक छ, त्यो हो त है। बिटा बिटा बिटा, अलि हतारिएछु कि म त, भावनामा बगेछु। ल beta into A into KL into K alpha into L alpha into K beta by K into K by Q. अब यो भनेको पनि के हो त हामीहरूको? यो भनेको पनि के हो त? क्यू हो नि त। क्यू क्यू काटियो, के के काटियो, यो भनेको बिटा, यो भनेको बिटा होइन, अल्फा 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 अल्फा। ल ल त्यो हल्ला नगर, काम छैन त्यो हल्ला गरेर। ओके, म अब यहाँसम्म चाहिँ मजाले हेर्नु पर्यो है त, तपाईँहरूले एकदम डिटेलली पढ। ल ठिक छ, छोडिदियो, केही फरक पर्दैन, त्यो सच्याउ तिमीहरूले। अब यसपछिको टपिक चाहिँ हजुर भन्नुहोस् त, के भन्नु मैले बुझिनँ। भन त। हो, त्यही मिस्टेक भएर त सबै मिस्टेक भएको हो। ठिक छ, यो सचाउ न त, तिमीहरूले सचाउ भनेको कि मैले त्यो त तिमीले सारी सकेको छैनौ। ल ल ल ल, जसरी गरे पनि हुन्छ गर्न त, तर प्रोसेस चाहिँ राइट गर्नु पर्यो। ल ठिक, त्यही अनुसारले यहाँ चेन्ज गर त्यसो भए। तर यो भनेको चाहिँ के हो त? हाम्रो क्यू हो, क्यू क्यू काटिन्छ होइन, यो बिटा यो अल्फा गर। मैले नोटेसन फरक लिएर गरेको छु, गरेको प्रोसेस चाहिँ ठिक रहेछ। यो थियो हामीहरूको कब डगलसको मेजर फिचर्सको कुरा गऱ्यौँ हामीहरूले होइन। यो फिचर्स जान्नुपर्छ है त। यो 10वटा लेखाएको छु, यसमा चाहिँ 10वटामा चाहिँ एटलिस्ट 5वटामा त पर्फेक्ट हुनु पर्यो। छोटो छोटो छानेर आफूलाई सजिलो लागेको छानेर चाहिँ पर्फेक्ट हुनु पर्यो। बुझ्न चाहिँ 10वटै बुझेको हुनुपर्छ।